हेलो, नमस्ते, this is Bhim. One student one story क्याम्पेनको आज हाम्रो गेस्ट हुनुहुन्छ मोनिका कार्की, जो भर्खरै साइन्स फ्याकल्टीबाट इक्जाम दिएर बसिराख्नु भएको छ। के छ मोनिकाको खबर?
हजुर, ठिक छ।
के गर्दैछ आजकल बिदाको समयमा?
बिदाको समयमा यत्तिकै घर बस्यो, यत्तिकै घर बस्यो अनि स्क्रोल गऱ्यो।
सोसियल मिडियामा चाहिँ अहिलेको जेनेरेसन, तिमीहरूको जेनेरेसनले सबैभन्दा बढी चाहिँ इन्स्टाग्राम चलाउँछ कि टिकटक चलाउँछ कि फेसबुक चलाउँछ?
अहिलेको जेनेरेसन मेरो आफ्नो हेर्दा चाहिँ म चाहिँ बढी इन्स्टा र टिकटकमा हुन्छु।
आफ्नो फेसबुक चलाउँदैन
फेसबुक अलिअलि, धेरै जस्तो चाहिँ टिकटक र इन्स्टा।
है। इन्स्टामा चाहिँ सबभन्दा बढी पपुलेसन छ अरे क्या अहिले। इन्स्टा हेर्दै गर्दाको फाइदाहरू भन्दै न मलाई दुईटा।
यसको फाइदा त त्यही हामीलाई हँसाउँछ, मिमहरू हुन्छ।
मिमहरू हुन्छ, साथीहरूमा मिम पठाउँछ कि पठाउँदैनौ?
हजुर, त्यो त
ला बेस्टी तेरो त सानो बच्चाको फोटो पठाउँछ, खुसी लाग्छ, गुड फिलिङ हुन्छ।
हजुर हुन्छ।
अनि
जे होस् हाँस्ने बाटो भयो इन्स्टाको थ्रुबाट।
हाँस्ने बाटो।
हजुर,
अनि साथीहरूसँग त्यो इन्स्टामा रिल पठाउने साथीसँग महिनामा एक दुई पटक भेट हुन्छ,
कहिलेकाहीँ अब जुऱ्यो भने भेटिन्छ,
नजुरेपछि भेटै भएन।
टाइम मिल्दैन।
मोनिकाको ओरिजिनल घर, ओरिजिनलिटी कताबाट? मोनिका काठमाडौँकै हो कि मोनिका बाहिरबाट आएको?
होइन, म जन्मेको चाहिँ मोरङ शनिश्चरे,
मोरङका शनिश्चरे के छ, ओडा हो कि त्यो पालिका हो कि गाउँपालिका के हो?
शनिश्चरे गाउँपालिका, वडा नम्बर 10।
गाउँपालिका हो।
हजुर,
अनि अहिले यता बसेको त?
यता चाहिँ सुकेधारा
ए मोरङ कहिले कहीँ गइन्छ कि गइँदैन?
गइन्छ। अस्ति जान पाएन, 2 वर्ष हो जान नपाएको।
ए ओके, मोरङ आफ्नो घर जान त मन लाग्छ, बिस्तारै ठिक छ, प्रगतिको ढोका ढकढकाएर जाने क्या बिस्तारै।
अब त्यही हो,
घरभन्दा नि होइन, पहिला सबभन्दा ठुलो घर त जान पऱ्यो कहिलेकाहीँ त त्यो। अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दा विद्यार्थी कालमा रहर लाग्छ, रहर पुरा नहुँदा पनि किताबले त पुरा गर्दैछ भन्ने आश त लागिरह होला नि त।
हुन्छ।
त्यो बुवा आमालाई टक्क खुसीको खबर लिएर जाने क्या हो। जान पाएन भनेर दुःख मान्नु हुँदैन, बसेरै म काम गर्छु भन्ने खालको चाहिँ एउटा हुटुटी चाहिँ आउनुपर्छ।
हजुर
अर्को कुरा चाहिँ यो करियर चुज गर्दै गर्दा प्रायोरिटी भनेको आफ्नो करियरलाई पनि दिनुपर्ने देखियो होइन।
हजुर,
अनि घरमा गएर पनि फेरि बुवा आमाले भेट्न पाए हुन्थ्यो भन्ने त कसलाई लाग्दैन होइन, कसलाई लाग्दैन, सबलाई लाग्छ होइन।
लाग्छ।
जस चाँडै त्यो पुरा हुँदै जाओस्, हाम्रो तर्फबाट शुभकामना। अहिलेको यो समयमा किताब पढ्नुभन्दा रिल्समा बढी व्यस्त छन् जेनेरेसन होइन। अनि यो चाहिँ राम्रो हो त,
राम्रो, अब यता पनि मिलाउन सक्ने अनि त्यस पछाडि किताबमा पनि फोकस।
ब्यालेन्स होइन त।
हजुर, ब्यालेन्स भयो।
मोनिकाले ब्यालेन्स कति मिलाइरहेछ?
ब्यालेन्स त्यस्तो साह्रो चाहिँ भएको छैन।
त्यस्तो साह्रो जिन्दगी नै आएको कहाँ छ, बिस्तारै आउँदैछ, बिस्तारै म्यानेज गर्दै जानु। This is अब अर्को कुरा चाहिँ समय व्यवस्थापन, फाइनेन्स व्यवस्थापन भन्ने कुरा चाहिँ बिस्तारै सिक्दै जाने हो।
हजुर
आजको आज चाहिँ एक्सपर्ट कोही हुँदैन होइन, बिस्तारै बिस्तारै आज भोलि गर्दै जाने। तर चाहिँ सबभन्दा बढी टाइम चाहिँ सोसियल मिडिया बिताउनुभन्दा you need to invest your time to build yourself at first, right? Build yourself यानि कि बुक पढ्ने होला, आफूभन्दा अलि जाने सुनेको मान्छेको कुरा सुन्ने होला। कुरा कसरी सुन्न सकिन्छ भन्दा पोडकास्टबाट, राइट?
हजुर,
अनि इन्टरभ्यू त अन्तर्वार्ताबाट, कहिलेकाहीँ कसैले लेखेको पत्रिकाहरू पढ्न मिल्छ। आफूलाई चाहिँ सकेसम्म चाहिँ भ्यालु क्रिएट गर्ने बनाइराख्नुपर्छ अहिलेको यो एजमा, तपाईँहरूलाई जस्तो लाग्छ। अनि आदिम कलेज पढ्नुभन्दा +2 सरी तिमीले 10 क्लाससम्म तल कहाँ पढ्यौ?
10 क्लाससम्म चाहिँ बालुद्धार सेकेन्डरी स्कुल, बुढानीलकण्ठ कपन।
कहाँ हो त्यो? बाल उद्धार सेकेन्डरी स्कुल।
हजुर हजुर,
ओके, अलि आवाज ठुलो गर्न मिल्छ नि है?
मिल्छ।
0देखि 10सम्म त्यहाँ पढ्यो?
2देखि पढ्या हो, अनि त्यहाँभन्दा अगाडि चाहिँ गाउँमा 2सम्म चाहिँ
ए इलामै थियो त्यो, के अरे मोरङै थियो त्यो?
मोरङमै।
ए मोरङबाट
त्यहाँदेखि चाहिँ यता आएको 2देखि पढ्या secondary school.
बाल उद्धार Secondary school. Okay, अनि घरमा को को हुनुहुन्छ मोनिकाको?
मेरो घरमा बाबा, मम्मी, दाइ, म।
दाइ कता यति हुनुहुन्छ?
दाइ अहिले विदेशमा छ,
ए अनि यता कोसँग बस्छ?
यता भाडा
ए ओके। अनि यता चाहिँ हाम्रो ड्याडी मम्मी के गर्नुहुन्छ गाउँमा?
यहीँ हुनुहुन्छ।
यति हुनुहुन्छ?
हजुर।
ए ओके, के यतै गर्नुहुन्छ काम? के?
गोल्ड स्टार कम्पनीमा वर्कर हुनुहुन्छ दुवैजना।
गुड गुड गुड, ठिक छ। काम हो, वर्कर भन्दा नि काम होइन, इम्प्लोइ हो भन्नुपर्छ। वर्कर र काम भन्दा नि काम ठुलो कुरा होइन। कामलाई चाहिँ अब तिमीहरूको जेनेरेसनले मेरो सुझाव भने काम र मान्छेमा विभेद गर्नु हुँदैन जस्तो लाग्छ। मान्छे त पहाडबाट आओस्, तराईबाट आओस्, कालो होस्, गोरो होस्, होइन, मान्छे भनेर त मान्छे हो नि त, सेम। अनुहार त कालो छ कि हो, काले मान्छे भन्नु नि त। काम पनि त्यही हो, चाहे त्यो भाँडा माझ्ने होस्, चाहे त्यो कम्प्युटर चलाउने होस्, काम इज काम। त्यो दुइटै रेस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई है। मेरो ड्याडी मम्मी चाहिँ किसान गर्नुहुन्छ घरमा होइन, त्यो चाहिँ किसान भन्ने चाहिँ पेसा हो क्या त्यो, राइट।
ए
कामलाई सम्मान गर्नुपर्छ। एकदम खुसी लाग्यो, हाम्रो तर्फबाट पनि उहाँलाई धन्यवाद भनिदिनु होला, किनकि मनिका जस्तो मान्छे टक्क पढिरहेछ। अनि मनिकालाई आदिम चाहिँ कसरी आयो मनिका? आदिम कलेज
आदिम चाहिँ मलाई पहिला आदिमको नाम थाहा थिएन।
थाहा छैन?
हजुर थाहा थिएन।
अनि
10 पास गरेर अब जोइन गर्ने, कलेज जोइन गर्ने भन्ने त्यो हुन्छ नि त। त्यो भइसकेपछि मेरो दाइले सजेस्ट गरे, अनि एकचोटि आएर भिजिट गर्दा चाहिँ अब आफूले खोजेको फेसिलिटीहरू चाहिँ यहाँनिर देखेपछि चाहिँ म अब यहीँ पढ्छु, यहीँनिर चाहिँ मैले अब आफ्नो फ्युचर स्टार्ट गर्ने हो भन्ने जस्तो भएर चाहिँ यहाँ जोइन गरेँ। अब मैले
योभन्दा पहिला अरू कलेज पनि हेरेको थियो?
हेरेको थिएँ, तर यहाँ चाहिँ अलि मन परेको।
ओके, यहाँ चाहिँ के के मन पर्यो भन्न मिल्छ?
अब यहाँनिर
पहिलोपल्ट कसलाई भेट्यो तिमीले यहाँ आउने बित्तिकै?
यहाँ आउने बित्तिकै पहिलोपटक कलेज देखाउने एउटा दिदी हुनुहुन्थ्यो।
हो, नाम याद छ?
हजुर। खोइ कलेज देखाउनु पो, त्यस पछाडि उता रिसेप्सनमा गयौँ। अनि रिसेप्सनमा चाहिँ म्याम हुनुहुन्छ नि, रिसेप्सनको
को?
म्यामको नाम थाहा छैन।
ओके, 2 वर्ष बिताइयो होइन त आदिमको,
एक वर्ष, हजुर एक वर्ष बाँकी छ।
बाँकी छ, अब बाँकी छ जसको अहिले 12 पढ्दैछौ। ए ओके। अनि अर्को कुरा, जस्तो आफूले तयारी गर्दै गर्दा अहिले पढ्दै गर्दा साइन्स फ्याकल्टीमा अलिकति बढी मेहनत गर्नुपर्छ भन्छ नि मान्छे, त्यो हो त?
हो हो, पर्छ, मेहनत त पर्छ, अलिक गाह्रै सब्जेक्टहरू हुन्छ।
इक्जाम कस्तो रह्यो?
एक्जाम त अब सोचे जस्तो त भएको छैन, तर राम्रै।
सेट भइरहेछ तिमीहरू त, सेट भइरहेछौ तिमीहरू हो?
हजुर
इक्जाम बिग्रियो बिग्रियो सुध्रियो के कस्तो भइरहेछ इक्जाम अस्तिको?
ठ्याक्क सोचे जस्तो चाहिँ भएको छैन, तर राम्रै हो।
सोचे जस्तो जिन्दगीमा कहिल्यै हुँदैन, सोच्न चाहिँ छोड्नु भएन। अर्को कुरा, कहिल्यै पनि सोचे जस्तो रिजल्ट कहिले न रिजल्ट हुन्छ न जिन्दगी छ, सोचे जस्तो किन हुनु, नहुनु राम्रो। ओके, अनि आदिम पहिला भनेको आदिम र पछि तिमीले भोगिरहेको आदिममा के फरक देख्यौ?
भनेको आदिम र भोगिरहेको आदिम त्यस्तो धेरै फरक छैन, अब त्यही हो,
त्यस्तो धेरै राम्रै छ।
राम्रै छ।
ओके, पहिला सानो हुँदा चाहिँ हाम्रो मनिकाको चाहिँ के थियो ड्रिम? सानो हुँदा, अहिले पनि सानै छ मनिका, त्यही पनि अब त्योभन्दा पहिला सानो हुँदा
सानो हुँदा चाहिँ पहिला चाहिँ अलिक गीत गाउनमा रुचि राख्थेँ, त्यस पछाडि बिस्तारै बिस्तारै चाहिँ लतिर इन्ट्रेस्ट लाग्यो।
ए ल
हजुर। त्यस पछाडि फेरि 9, 10मा आएपछि चाहिँ साइन्सतिर अलिक इन्ट्रेस्ट बढ्यो, अनि त्यही साइन्सतिर।
साइन्स पढ्नुपर्छ भनेर चाहिँ घरकाले भनेको हो कि मनिकाले आफै डिसाइड गरेको हो?
त्यो चाहिँ घरको पनि भूमिका छ।
हो, खासै मनिकाले त ल पढ्ने इच्छा रहेछ,
हजुर। तर अहिले चाहिँ साइन्समै इन्ट्रेस्ट छ।
फेरि घरकाले चाहिँ हो साँच्चै हो,
हो।
पहिला गीत गाउने इच्छा थियो, त्यसपछि तिमीलाई एउटा ल पढ्ने इच्छा भयो, फेरि अहिले आएर साइन्स। अनि ठिक छ। अब यसो जस्तो भूमिका जसको जहाँ भयो नि, जेमा लागिन्छ जे गरिन्छ त्यसलाई चाहिँ एकदम बिन्दास होइन, त्यो भोग्ने गरी क्या, गरे खालको होस् क्या त्यो रिजल्ट, बुझेन?
हजुर।
जस्तो मेहनत गरिरहेछ रिजल्ट कम आउँदा नि मेहनत गरेको यो भन्ने चित्त बुझाउने बाटो चाहिँ हुनु पऱ्यो। ला मैले पढेकै थिएन त्यसैले मेरो रिजल्ट पनि राम्रो आएन भन्ने बाटो चाहिँ हुनु भएन होइन, पढ्न चाहिँ पर्छ भन्ने हुन्छ।
हुँदैन त्यो त।
अनि साइन्समा चाहिँ अलिकति ट्रिकी क्वेसनहरू होइन, अलिकति थ्योरमहरू त्यस्तै खालको, त्यसले गर्दा पनि अलिकति जे होस् लगातार अगाडि बढ्न हेल्प गर्यो होइन। आफ्नो ड्रिम, मान्छेले सपना चाहिँ किन देख्छ होला मनिका?
सपना अब आफ्नो घर परिवारलाई खुसी राख्न, अनि आफ्नो लागि पनि त सोच्नु पर्यो पछि गएर केही, अब आफ्नो म पछि गएर यहाँ हुन्छु भन्दाखेरि आफूलाई त्यो बेला हुने फिल हुने गर्व, त्यसको लागि नै सपना देखिने हो।
सपना जस्तै देख्न पाउँछ?
पाउँछ।
यो लेयर अनुसारको सपना हुन्छ हो, अलि सानो ठुलो?
हुँदैन, त्यस्तो हुँदैन।
ओके, जस्तो कहिलेकाहीँ चाहिँ आफ्नो ड्रिम पुरा गर्नको लागि, सपोज आफूले देखेको सपना पुरा गर्नको लागि आफ्नो भूमिका कति हुन्छ र फ्यामिलीको भूमिका कति हुन्छ?
50-50।
50-50 हुन्छ।
आफूले पनि गर्नु पर्यो, फ्यामिली पनि त्यो कुराको लागि चाहिँ सपोर्ट त दिनु पर्यो नि त। त्यतिकै फ्यामिली सपोर्ट बिना त त्यस्तै हुन्छ।
पहिलो नम्बरमा मेरो परिवार, त्यस पहिलो नम्बरमा चाहिँ आफ्नो फ्यामिली सपोर्ट दिनु पर्यो, त्यसपछि अरूले दिने हो होइन?
हजुर।
मलाई पनि त्यो लाग्छ, प्यारेन्ट्स र फ्यामिली भनेको नम्बर 1 सपोर्टरको लागि। भोटर भयो भने तिनीहरू हुन् होइन, सपोर्टर फलोवर्स भयो भने स्टार्टिङ फ्रम त्यहीँबाट, मेन्टर भयो भने स्टार्टिङ फ्रम त्यहीँबाट, राइट? एभ्रिथिङ भनौँ न, सबैतिरबाट लास्ट ठोकिने कता फ्यामिली। जहाँ पुगोस्, जहाँ जहाँ उडोस् मान्छे होइन। अनि यो कुनै इन्सिडेन्ट छ मनिकाको 10 क्लासभन्दा तलको साथीहरूसँगको कुनै इन्सिडेन्ट, रमाइलो खालको किस्सा केही छ?
त्यस्तो त छैन,
10 क्लासमा साथीहरू भएन?
साथीहरू त भए। अब त्यस्तो रमाइलो खालको भन्नाले चाहिँ कस्तो,
क्लोज हुन्छ नि, एकदम क्लोज साथीहरू काठमाडौँकै,
क्लोज साथीहरूसँग भएको रमाइलो इन्सिडेन्ट त्यस्तै अब उनीहरूसँग घुम्न जाने,
कुनै त्यस्तो छ घुम्न जाँदै गर्दा झोला हरायो
ए त्यस्तो रमाइलो छ एउटा।
भनौँ प्लिज, भनौँ न।
त्यो स्वयम्भूमा हामी गएको थियौँ तिनजना, अब आइसक्रिम खाइरहेको थियौँ, हामीले चाहिँ खाइसक्यौँ। बाँदरहरू धेरै हुन्छ नि त स्वयम्भूमा त, अनि एउटा साथीको चाहिँ खोसेर लगे,
ला
साथीले दिन मानिरहेको थिएन, अब बाँदरले झम्टिन खोजिहाल्यो, अनि
दियो, तिमीहरूले चाहिँ खायो।
हामीले त मुखमा हालिहाल्यौँ नि।
कटै कटै भएर लै त्यो मान्छेलाई कस्तो पछुतो भयो होला छिटो खानु। ओके, यो उमेरमा अहिलेको एजमा च्यालेन्जेस भन्ने बित्तिकै कस्तो खालको च्यालेन्जेस फेस गरिरहेछ मनिकाले अहिलेको यो एजमा?
अहिले अब पढ्नेसँग हो भने चाहिँ त्यही हो, टाइम म्यानेजमेन्ट नहुने, त्यस पछाडि सोसियल मिडियामा बढी टाइम जाने, अनि अब यस्तो फिल्ड चुज गरिरहेछ नि त हामीले, अनि त्यो फिल्ड चुज गर्दा पनि अब टाइम म्यानेजमेन्ट चाहिँ हुन नसक्ने, त्यस पछाडि सिलेबसमा सिलेबस थप्या थप्यै, अनि एक्जामको बेला पढ्ने बेला चाहिँ प्रेसर हुन्छ। त्यो चाहिँ
भने अगाडि म्यानेज नहुँदै गर्दा फाइनलमा चाहिँ त्यो हुँदै गर्दा च्यालेन्जेस।
हजुर, त्यही भन्नु च्यालेन्ज।
सोसियल मिडियाले इम्प्याक्ट गरेको छ भन्ने थाहा हुँदा हुँदै हामी किन चलाउँछौँ होला सोसियल मिडिया?
त्यो अब जुवा तास जस्तै लत
लत लागि छुट्दैन, तर राम्रो चाहिँ होइन रहेछ भन्ने थाहा त छ है।
लागेपछि छुट्दैन। थाहा छ तर
टेक केयर, त्यसलाई चाहिँ अलिकति हामीले विचार गर्नुपर्ने रहेछ भन्ने थाहा भइरहेको है। ओके, अर्को भनेको जस्तो कहिलेकाहीँ चाहिँ होइन, अहिलेसम्मको पिरियडमा now यो 11 12 क्लास भर्खर अब स्टार्ट हुँदैछ, त्यहाँभन्दा पहिलाको अहिलेसम्म पिरियडमा आफ्नो ड्याडी मम्मी या दाइलाई प्राउड फिल गरेको मोमेन्ट कुनै छ? पैसा मनिकाले राम्रो गर्यो या मनिकाले केही त्यस्तो मोमेन्ट केही छ?
छ त्यो एसईको रिजल्ट।
प्लिज। वाउ,
त्यो पहिला सानोमा चाहिँ लापरवाही गरेर पढ्थेँ क्या।
पढ्थेँ।
हजुर, एटसम्म त्यस्तै थियो, राम्रो पढ्दिनँ थिएँ, पछि आफै बुद्धि पलायो, अनि त्यहाँदेखि चाहिँ बिस्तारै पढ्नमा फोकस गर्दै गएपछि चाहिँ अब नराम्रो कमजोर स्टुडेन्टबाट चाहिँ माथि आएको भएको भएर चाहिँ फ्यामिली पनि म पनि आफू पनि खुसी लाग्छ मलाई, proud feel.
Wow, SE moment, right?
हजुर
Good, good, good notice. तिमीलाई दाइले बधाई दियो, उपहार दिएन?
दियो। हजुर
उपहार चक्लेट?
हजुर, ल्यापटप पाएँ नि।
ओ दाइलाई thank you. Good भनेपछि ओके गुड। दाइ कुन देश हुनुहुन्छ अहिले?
दुबई।
ए, अनि कलेजको कुनै 11 क्लासको कुनै मोमेन्ट छ त्यस्तो सेयर गर्न मिल्ने, एकदम रमाइलो खालको मोमेन्ट या ओहो वाउ टाइपको मोमेन्ट?
कलेजको मुस्ताङ टुर।
ए मुस्ताङ रमाइलो है,
रमाइलो रमाइलो थियो, घुम्न चाहिँ मन लाग्छ, अनि त्यही भएर हजुर अलिक त्यस्तै नेचरहरूसँग हुन्छ नि क्लोज हुन खोज्ने मान्छे भएर चाहिँ मन पर्यो मुस्ताङ टुर, रमाइलो थियो।
टुरमा चाहिँ नाच्यो? ए ट्राभल गर्न। ओके, नेचरसँग चाहिँ बढी इन्गेज गर्न मिल्छ। अनि किताब कति पढ्छौ? बाह्य किताब कुनै पढ्छौ?
बायो
होइन, बाह्य किताब एकाडेमिक भन्दा
बाहिर पढ्ने बानी छैन।
तर किताब पढेछ भने नेचुरल मान्छेले किताब पढेछ भने घुमे जस्तो फिल हुन्छ नि, त्यो इमेजिनेसन पावर खतरा आउँछ क्या।
ए
जस्तो अब कतैको स्टोरी लेखेको छ भने you can create your own story नि त। मान्छे यस्तो थियो, दुखी थियो भन्दा कस्तो खालको दुखी, मैले देख्ने दुखी र तिमीले देख्ने दुखी किताबमा फरक हुनसक्छ, राइट? त्यो एउटा प्लस पनि हुनसक्छ। अर्को प्रेसर कति हुन्छ पढाइमा कलेजभित्र होइन, साथीहरूसँग कम्पिटिसन भन्ने खालको थट तिम्रो दिमागमा आउँछ या त्यसलाई चाहिँ ओके डन टाइपको हुन्छ पढ्दै गर्दा अहिले?
होइन, अब साथीहरूसँग कम्पिटिसन चाहिँ हुँदैन। हजुर, उनीहरू आफ्नो गरिरहेछन्, म आफ्नो गरिरहेको छु। कम्पिटिसन चाहिँ म मेरो पहिलाको म र आफू अहिले जहाँ छु नि त्योसँग चाहिँ छ। पहिलाको भन्दा चाहिँ राम्रो गर्ने इच्छा राख्छु।
गुड। पहिलाको म र अहिलेको म this यो कहिल्यै नछोड्नु।
हजुर, हस्।
Every day you need to ask yourself, म हिजोको म र आजको मनिका र हिजोको मनिकामा यो छुट्याउन सक्यो भने धेरै डिफ्रेन्ट, धेरै टाढा जानै पर्दैन। You can mentor yourself क्या। त्यो बेला चाहिँ गर्दै गर्दा गर्दै गर्दा हिजोको आफू र आजको एकदम नोटेड कुरा आयो। मलाई एकदम प्राउड फिल भइरहेछ यो बेला चाहिँ। त्यो जुन मोमेन्ट होइन, जुन आफ्नो तरिका, तयारी गर्ने तरिकालाई चाहिँ मलाई एकदम इन्सपायर लाग्यो। अनि आदिममा चाहिँ कुनै त्यस्तो गेमहरू होइन, कुनै त्यस्तो फन गेमहरूमा एक्टिभिटिजमा पार्टिसिपेट भएको छौ यो 11 क्लासमा?
पार्टिसिपेट त भएँ, खेलिनँ तर।
केमा भएको थियो?
भलिबलमा थिएँ। अनि म चाहिँ त्यो के भन्छ त्यो नाम थाहा छैन मलाई फेरि, पालो कुर्नेमा परेको थिएँ कि।
के पालो कुद्ने?
हजुर, एउटालाई एक्सिडेन्ट भयो भने त्यो पछि चाहिँ
ए तिमी चाहिँ त ओके, रेस्ट अफ नौजनामा छजनाले खेल्न मिल्यो होइन?
हजुर म त्यसमा परेँ अनि जितिहाल्यो टिमले, खेल्नै पाइनँ, फ्रीको मेडल ल्याएँ।
ए भनेपछि ए जित्यो जाऊ क्रिकेट मेडल होइन त, यसो हो नि त, साथीहरूलाई खेल खेल भन्ने जोस दिने मान्छे त हो नि त होइन। त्यो त भूमिका एकदम हुन्छ नि, त्यो नोटेड खालको भूमिका हुन्छ क्या त्यहाँनिर। मान्छेहरूले कहिलेकाहीँ चाहिँ आफ्नो साथीले राम्रो गरिरहेछ भने यस पेज गर्नु पनि त भूमिका त म्याक्सिमम् हुन्छ होइन।
हजुर,
अनि अर्को कुरा जस्तो कलेजभित्र पढाउँदै गर्दा टिचरहरूले कसरी पढाइदियोस् भन्ने चाहन्छ मोनिकाले एज अ फ्रेन्डसँगै होइन, हाम्रो टिचरहरू हामी जो छौँ सरहरूले कसरी पढाइदिँदा हुन्छ जस्तो लाग्छ अहिले चाहिँ?
सरहरूले चाहिँ अब सबैलाई फोकस गर्नु पर्यो, फेभरेटिजम गर्नुहुन्छ नि त टिचरहरूले पनि।
Okay, this is wrong.
favourite Student र अलि नजान्ने स्टुडेन्टप्रति चाहिँ अलि डिफ्रेन्स त हुन्छ, जहाँ पनि हुन्छ र त्यो भोगे हुन्छ नि त स्टुडेन्टहरूले। सो त्यो चाहिँ नहोस्, सबैलाई बराबरी ट्रिटमेन्ट पाओस् भन्ने चाहिँ लाग्छ।
Okay ओके, कमजोर हुनुमा त विद्यार्थीको मात्रै दोष पनि त छैन नि त होइन।
हजुर,
अब कोही को कहाँ कहाँबाट आउँछ होइन, कोही पहाडबाट आउँछ, कोहीको साइन्सको चाहिँ इङ्ग्लिसै नेपालीमा आउँछ, त्यसलाई चाहिँ अलिकति टिचरले सबैले इक्वली हेरिदियोस् भन्ने चाहिँ एक्सपेक्टेसन होइन। अनि सरहरूले पढाउँदै गर्दा होइन, अनि रमाएर पढाएको फास्ट बुझिन्छ कि थर्काएर पढाएको फास्ट बुझिन्छ
रमाइलो गर्दै पढाएको राम्रो।
होइन? हाँस्दै ओके यो आयो त्यो आयो होइन, टक्क
हजुर, अब डराएर पढायो भने त अब स्टुडेन्टमा डर पनि लागिरहन्छ, सोध्न पनि डर लाग्छ अनि निन्द्रा नि लाग्छ।
डरै लागिरहेको हुन्छ नि त, त्यो सोध्न नि डर लाग्छ होइन।
बरु बिच बिचमा हँसाउनु भयो भने निन्द्रा त भाग्छ अनि पढ्नमा फोकस हुन्छ, त्यस्तो लाग्छ।
गुड गुड गुड, होइन नोटेड एकदम। त्यो टिचरहरूले त्यो ख्याल गर्नुपर्ने कुरा चाहिँ हो क्या। अब ओए तिमीहरू यति पनि जान्दैनौ भन्छ नि टिचरले, this is रङ नि त।
हजुर,
कहिलेकाहीँ भन्छ नि टिचरले तिमीहरू यति पनि जान्दैनौ, ला माइनस पनि मिस्टेक भयो भनेर थर्काइरहेको हुन्छ नि, त्यो चाहिँ रङ हो जस्तो लाग्छ मलाई पनि।
हो,
त्यो एजमा त त्यो टिचर पनि त्यस्तै थियो होला नि त होइन।
के होला
अनि कहाँ चाहिँ जन्मिने बित्तिकै खतरा मान्छे बन्छ होइन, त्यो चाहिँ राम्रो पनि भएन नि त। ओके, यदि एउटा कुरा एचिभ गर्नु पर्यो मनिकाले जिन्दगीमा हुन्छ नि, oh yes this is my टाइपको, what could you want to achieve?
जिन्दगीमा एउटा कुरा अब मैले गरेर मेरो फ्यामिली चाहिँ खुसी हुनु पर्यो।
Yes, noted. यो चाहिँ नछोड्नु है त। फ्यामिलीसँग जोडिएको मान्छे चाहिँ धेरै धेरै चाहिँ इमोसनल हुन्छ, मलाई पनि त्यो लाग्छ। इमोसनल र स्ट्यान्ड दुइटै हुन्छ, फेरि दरिलो एउटा बन्ने खालको पनि हुन्छ होइन, जसले गर्दा वाउ पनि फिल हुन्छ, फ्यामिलीको प्राउड मोमेन्ट त आउँछ आउँछ होइन। जसले गर्दा अहिले पनि जस्तो दाइले काम गरिराख्नु भएको छ, बहिनीले राम्रै गर्दा चाहिँ यस्तो तिनटैजना चाहिँ स्पेसल्ली अहिले काम गरेर होला नि मनिकाको लागि, if I am not wrong, right?
हजुर।
दाइले मिहिनेत गरिरहेछन् just for my sister, daddy mummy just for my daughter, right? यदि मनिकाले राम्रो गरेन भने त सोचेको कामै भएन।
हजुर।
न उनीहरूले पढ्नु छ अब, न त्यति धेरै करियरमा धेरै मान्छे जान्छु भन्ने छ। मेरो बहिनी मेरो छोराछोरी बन्नुपर्छ भन्ने मान्यता त प्यारेन्ट्सलाई छ, दाइलाई पनि छ।
छ छ।
त्यो कुराले चाहिँ ग्र्याब गर्ने चाहिँ भ्यालुएबल पर्सन चाहिँ मनिकाले बन्नुपर्ने देखियो, राइट?
हजुर।
त्यसको लागि चाहिँ सोसियल मिडिया त्यागेर पढ्ने हो कि, मेरो सुझाव मात्रै होइन। Suppose you can call now just होइन, इक्जाम्पल मात्रै, दाइलाई दाइ मलाई यति पैसा चाहियो भने केही सोध्नेवाला छैन दाइले। इफ त्यसरी सपोर्ट गरिरहेछन् भने दाइ मलाई पैसा चाहियो भन्दा आइरह पनि होला त्यो पैसा, राइट?
त्यस्तो माग्दिनँ तर।
यस, तर माग्दैन होला, आवश्यक हुँदा त्यो लेभलको सपोर्ट हुनसक्छ। त्यो बेला त्यो मोमेन्ट क्रिएट किन भइरहेछ भने एउटा बिलिभ, मेरो सिस्टरले राम्रो गर्न सक्छ भन्ने बिलिभ होइन। टिचरलाई पनि के हुन्छ भन्दा टिचरले पनि कहिले काहीँ रिसाउँछ नि, त्यो चाहिँ टिचरले आफ्नो लागि मात्रै रिसाएको हुँदैन क्या। सपोज मनिकाले केही बिगारिरहेछ काम भने त्यहाँनिर चाहिँ अलिकति भन्ने तरिका डिफ्रेन्ट होला, तर टिचरले पनि के चाहन्छ भने मनिका चाहिँ यस्तो बन्न पाए हुन्थ्यो भन्ने चाहिँ टिचरलाई पनि एक्सपेक्टेसन हुन्छ। टिचर not always रङ चाहिँ हुँदैन क्या रिसाउँदा पनि, त्यो पनि एकदम कहिलेकाहीँ ख्याल गर्नुपर्छ होइन। विद्यार्थी भएर पनि हाम्रै लागि भनेको भन्ने फिल हुनुपर्छ क्या,
हुन्छ।
त्यसले रेस्पोन्सिबिलिटी जनाउँछ नि त होइन। ओके, अर्को चाहिँ हाम्रो एक्टिभिटिज बेस सबभन्दा बढी कुन कुन कुरा चाहिँ मनपर्छ मनिकाले?
एक्टिभिटी बेस सिङ्गिङ आउँछ, सिङ्गिङै मनपर्छ।
ओके, ल एउटा गीत सुनौ नि त, मिठो गीत ल सुनौँ न, मनिकाबाट एउटा गीत सुनौँ, जस्तो गाउँदा नि हुन्छ, मनिकाको एउटा गीत चाहिँ सुनौँ,
ल अब कुन गाउने होला?
जुन गाउँछ
अलिक पुरानो गीतहरू मनपर्छ धेरै।
पुरानो गाउँ नि त, ताली हान्नुपर्छ।
पर्दैन।
Please start.
तिमीले हेरेर मलाई पुग्ने भए, किन भन्थे म अझै हेरिदेऊ, तिम्रो बोली सुनि आउने भए, किन भन्थे म अझै बोलिदेऊ।
साउन्ड ठुलो गर्न मिल्छ
त्यति हो।
कति सानो कति सानो गाउँ गायो तिमीले, ठिक छ, ओके डन। ओके, अबको 10 वर्षपछि if where is Manika भनेर सर्च गरेँ मैले एज अ टिचर भएर, अनि म चाहिँ कहाँ देख्छु होला अबको 10 वर्षपछि मनिकालाई?
हस्पिटलमा डक्टर ट्रिटमेन्ट गरिराखेको हुन्छ होला।
यस, गुड, डक्टर मनिका के अरे कार्की।
कार्की।
ओके, डाक्टर मनिका कार्कीज्यू भन्न मिल्यो त्यो बेला होइन त।
हजुर।
अब म 5वटा ऱ्यान्डमली प्रश्न सोध्छु होइन, एउटा एउटा एउटा, त्यसको चाहिँ रिफ्लेक्ट एक एक आन्सरमा उत्तर, एक एक शब्दमा उत्तर दिँदा हुन्छ है त। यदि मनिकाको लाइफमा एउटा मुभी भन्यो, मनिकाको जिन्दगीको वृत्तान्त ल्याएर होइन, त्यो मुभीको टाइटल के हुनसक्छ?
मुभीको title unexpressed feelings।
Unexpressed feeling, noted, unexpressed feeling. Okay, बालापनको सबैभन्दा नजिकको एउटा साथी,
बालापनदेखि नै,
बालापनको, बालापनदेखि अहिलेसम्म छ भने भन, बालापनको,
बालापनमा चाहिँ थियो, अहिले चाहिँ छैन।
त्यो बालापनको साथीको नाम, बालापनको साथीको नाम ल्याउ न।
सलिना चामलिङ राई।
Salina.
Chamling Rai.
Okay, good. Daddy mummy या दाइले दिएको एउटा मिठो सुझाव दिन्छ नि एउटा उपदेश
दाइले चाहिँ, ड्याडी मम्मीले त्यस्तो उपदेश चाहिँ दिनुहुँदैन, दाइले चाहिँ दिन्छ,
के?
त आर्टमा पुरा गर्छु।
यस, इनफ, त आँट म पुरा गर्छु, दाइले सुलुट छ। यस। अर्को क्वेसन के भने, जस्तो मनिकालाई एउटा भगवान आए है, टक्क गौतम बुद्ध के अरे ठुलो भगवान आए, तथास्तु भनिदियो, मनिका ब्याकग्राउन्डमा कहाँ गयो भन्दा बालापनमा गयो। What you want to do one things, जम्मा 1 मिनट छ तिमीसँग त्यो बेला बालापनमा।
के गर्नु भने
1 मिनट मात्रै छ, त्यसपछि फेरि तिमी यहाँ आइहाल्छौ।
एक मिनट। मेरो हजुरबाबालाई अँगालो मार्थेँ।
I feel okay. अर्को प्रश्न, अहिलेको शिक्षा मन्त्रीलाई सुझाव दिनु पर्यो भने के सुझाव दिन्छौ तिमीले? शिक्षामा परिवर्तन गर्नु पर्यो भने एउटा मात्रै सुझाव के दिन्छौ?
हजुर, अब त्यो 12 त्यो पास गर्नेहरू जुन छन् नि, त्यो सबैलाई धेरै जस्तो पास गर्ने बाटो बनाइदिएको छ नि त। अनि त्यो शिक्षासँग लिएर चाहिँ त्यो के भन्ने, अब त्यो शिक्षासँग रिलेटेड त्यो बनाएको जुन कानुन छ त्यसमा त अब सबैलाई पास गराउने नै त्यस्तो देखाइदिन्छ नि त। सो त्यो जान्ने नजान्ने सबै पास भइरहेको हुन्छ होइन। अनि त्यो चाहिँ नहोस्।
Okay, fear.
हजुर, फियर चाहिँ ल्याइदिनु पऱ्यो स्टुडेन्टमा पढ्ने।
Okay,
हजुर, त्यो अब सजिलै पास हुन्छ भन्ने भयो भने त पढ्दैन नि त स्टुडेन्टहरू त्यस्तो राम्ररी। त्यही हो।
good good good. प्यारेन्ट्सहरूले कस्तो फोर्स गरेर देखिन्छ मनिका भन्दा, जस्तो यो पढ त, मेरो सपना तँलाई डक्टर बनाउने हो भन्ने खालको हुन्छ कसै कसैको होइन। कसै कसैको के हुन्छ भन्दा कम्तीमा चाहिँ उनीहरूले होइन यो गरिरहेछ त राम्रो भन्ने हुन्छ। कसैले चाहिँ बाई फोर्स पढिरहेको हुन्छन्। त्यो ड्याडी मम्मी, त्यो दाइ भाइ, त्यो दिदी बहिनीहरूलाई के भन्छ, प्लिज यहाँ आएर भनिदियो, फोर्स दिनु राम्रो हो कि होइन? फोर्स गरेर पढाउनु बच्चालाई राम्रो हो कि होइन? Please you can see camera and you can
Force गरेर चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ नपढाउनु। बच्चाहरूको जे इच्छा छ नि, आफूलाई जे गर्छु भन्ने कुरा, त्यसमा चाहिँ त्यो बच्चाले चाहिँ पछि गएर चाहिँ त्यही कुरामा त्यही फिल्डमा चाहिँ उसले राम्रो गर्नेछ, न कि फोर्स गरेर आफ्नो सपनाको त्यो आफ्नो बच्चालाई चाहिँ आफ्नो सपनाको त्यो प्यादा बनाउनु भन्दा पनि उसको सपनालाई चाहिँ उसले जसरी चाहन्छ त्यही कुरामा त्यही तरिकाले चाहिँ पुरा गर्नको लागि चाहिँ सपोर्ट दियो भने चाहिँ तपाईँहरूको छोराछोरी पछि राम्रो फिल्ड अनि राम्रो आफ्नो फ्युचर चाहिँ राम्रो हुनेछ उनीहरूको।
भारी।
त्यति हो।
गुड गुड, एकदम। यो मैले भने होइन, मेरो विद्यार्थीले भने। Be careful, don't force your child to fulfill your dream, to encourage your child to fulfill her or his dream. यो चाहिँ इम्पोर्टेन्ट छ, राइट? किनभने मान्छेहरूले जिन्दगी कसको बाँचिरहेछ, मैले ड्याडीले भनेर माले भनेर पढेको भन्ने हुन्छ नि त, त्यो चाहिँ हुनु भएन होइन।
हजुर,
कम्तीमा बच्चाले आफै पढ्ने खालको वातावरण क्रिएट गर्नु पऱ्यो। अनि साथी सङ्गीहरूसँग चाहिँ कति रुचाउँछौ तिमी बोल्नु यताउति?
रुचाउँछु, खुलेरै बोल्छु।
रुचाउँछौ?
हजुर,
ओके गुड, त्यो चाहिँ इम्पोर्टेन्ट छ है। तर कहिलेकाहीँ चाहिँ मेरो सुझाव के छ भन्दा सोसियल मिडिया मात्रै रिल्स पठाउनुभन्दा कहिलेकाहीँ बसेर भनेर नै हाँस्नु क्या है, त्यसले गर्दा चाहिँ इनर्जी क्रिएट गर्छ नि त धेरै।
हस्।
चाहिँ म मेरो सुझाव दुई तिनवटा छ। नम्बर 1, सोसियल मिडियाबाट बिस्तारै बिस्तारै बेनिफिटहरू छैन भने प्लिज बिस्तारै कट अफ साइलेन्टली। एक्काइँ जस्तो तिमीले आज धेरै हेर्न मन लाग्यो भने त्यो बेला चाहिँ किताब पढ्ने हो कि, जस्तो तिमीलाई गीत गाउन मनपर्छ गीत सुन्ने हो कि, गीत लगाइदिने नाचिदिने हो कि, त्यसो हुँदा कति फ्रेस भयो हेर त। त्यो चाहिँ important number 1। Number 2, respect your family. त्यो त दुई मात्रै तिमीसँग अलरेडी छ, त्यो कन्टिन्यू गर। नम्बर 3 भनेको live your life with small dream तर बिग एम्बिसन टाइप हो क्या। सपना सानो पुरा गर्दै गर्दै जाने, देख्न चाहिँ बाहिर देख्ने पछि ठुलो होइन। नम्बर 4 is भनेको आफ्नो जानेको कुरा, आफूले जो जान्दछौ तिमी जो जान्दछौ भन्ने फिल छ त्यो कुरा चाहिँ you need to share. You don't have money, right? पैसा छैन होला, अर्को छैन होला, दिने फुड छैन होला, तर तिमीले जानेको कुरा चाहिँ सेयर गर्न मिल्छ। सेयर गरे के हुन्छ भन्दा एउटा हार्मोनी क्रिएट हुन्छ, त्यसले गर्दा आफूलाई चाहिँ भ्यालु क्रिएट गर्न लगाउँछ। सपोज मनिकाले जान्यो मलाई सेयर गरेन भने मनिकाले जानेको कुराको अर्थ रहँदैन है। If you became doctor then doctor पढिरहेछ, औषधि गर्दैन, म त कस्तो रुन्छन् सुन्दिनँ भन्दा हुँदैन नि त होइन। Then you can deliver your message जानेकाहरू नजानेकाहरूसँग होइन, जसले गर्दा एउटा मानिस भएको भूमिका देख्न पाइयोस्। त्यो चाहिँ एकदम ध्यान दिनु। अर्को पढाइमा चाहिँ राम्रो छौ नराम्रो छौ भन्दा नि लगातार प्रोसेसमा चाहिँ रमाउनु भन्छु म चाहिँ। डिग्री यो पढ्दै गर्दा साथीसँग कम्पेरिजन गर्दैन तिमीले भनिसकेका छौ, सरहरूबाट एक्सपेक्टेसन मैले नै भने, जे होस् कम्तीमा पनि सरहरूले पढाउँदै गर्दा विद्यार्थीहरूले सेन्ट्रिक बनाएर पढायो भने धेरै काम लाग्दो रहेछ होइन, राइट? अब ऊ कर्नरमा बसे मान्छेले बुझिरहेको छैन, लास्टमा पढाएर गयो, लास्टमा चाहिँ उसले पनि त पैसा तिरेछ, ऊ पनि त कलेज आइरहेछ, राइट?
उसको रिजल्ट बिग्रिँदा उसको ड्याडी मम्मी त रिसाउँछ नि त। त्यसैले उसलाई पनि इन्करेज गरिदियोस् भन्ने टिचरले चाहन्छु। अर्को ओभरअल हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ ओभरअल सुझाव, cut off your social media time silently and enjoy your time with friends, फ्यामिलीसँग होइन, त्यो चाहिँ गर्नु इम्पोर्टेन्ट छ। अब आदिममा अरू ठिकै भइरहेछ?
ठिकै छ अहिलेसम्म त।
ल, thank you Manika for your time.
Thank you मलाई यहाँ आएर बोल्ने मौका दिनुभयो।
राम्रो गर्दै जाऊ, बेस्ट विसेस है त।
हस्।
ल, after 10 years I will be joining Doctor Manika Karki. Thank you, thank you, thank you, thank you.